त्यसपछि चाहिँ उयो यता बिहे गरेको हो। भेनासँग चाहिँ पहिलादेखि नै बोलचाल थिएछ होइन। अनि भेनासँग पहिलादेखि बोलचाल थिएछ, पछिबाट अब 1-1.5 वर्ष भएको थिएछ होइन। अनि पछि भेना आउनुभयो, आएर भेट्यो होइन, भेटेर घुमघामहरू गऱ्यो होला। अब त्यसपछि बिहे गर्यो।
अनि बहिनीसँग साथीले कहिले यो जस्तै अहिले जुन मृतक बहिनी छ उहाँको साथीको नजिकको बहिनी भनेपछि उहाँले कहिले भेनासँग त्यो आउने अहिले बिहे गर्ने भेनासँग भेटौँ बोलौँ भनेर भेटेको छैन त्यो भेनालाई बहिनीले?
मैले भेटेको छु, हाम्रोमा आउनुहुन्थ्यो।
अनि के भन्नुहुन्थ्यो, कस्तो थियो उहाँहरूको, केही कहिले झै झगडा हुन्थ्यो कि?
खोइ हेर्दाखेरि त त्यस्तो केही पनि थिएन होइन, हुनु त त्यस्तो केही पनि थिएन, तर अब खोइ के भएर त्यस्तो भयो, अब मलाई नै थाहा छैन त्यो चाहिँ।
भनेपछि अहिले यो मृतक बहिनीसँग सँगै बसेर चाहिँ ब्याचलर पढ्नुभयो?
होइन, म ब्याचलर पढेको होइन, म चाहिँ उसको मामाको छोरी हो कि। म चाहिँ अहिले भर्खर 12मा हो होइन। दिदी चाहिँ ब्याचलर पढ्नुभएको, म चाहिँ 8-9मा पढ्थेँ त्यति बेला।
ए भनेपछि सँगै चाहिँ बसेको हो।
सँगै चाहिँ बसेको हो, मेरो फुपूको छोरी हो, आफ्नै फुपूको।
के हुने उहाँ जस्तै अरू बेला यो यताउता अलिक होपलेस जस्तो केही केही त्यस्तो हुन्छ नि।
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन। त्यस्तो खालको मान्छे नै हुनुहुन्न थियो क्या, एकदम स्ट्रङ हो, सबैसँग बोल्ने खालको हुनुहुन्थ्यो।
बिहे भएको कति भयो भन्नुभयो?
बिहे भएको त्यस्तै 1-1.5 महिना भयो होला।
1-1.5 महिना भयो बिहे भएको चाहिँ। भनेपछि भेना चाहिँ पहिलो पल्टनबाट छुट्टी, पहिलो छुट्टी।
पहिलो छुट्टीमा आउनुभएको रहेछ।
ए
भनेपछि उनीहरूको इङ्गेजमेन्ट मात्रै भएको रहेछ होइन?
इङ्गेजमेन्ट भयो अनि यहाँ भित्र आउनुभएको, लगन भयो त्यही।
जस्तै यो बिहे भइसकेपछिको उहाँको अलिकति हुन्छ नि हेबिटहरू हुन्छ नि, बानी कस्तो केही परिवर्तन देखिएको थियो कि कस्तो थियो?
केही परिवर्तन देख्नु भएको?
यस्तो हुनुहुन्थ्यो होइन। अब बिहे हुनुभन्दा अगाडि चाहिँ अब एकदम हुष्ट मोटी थियो होइन।
अह अह।
अनि बिहे गरेपछि चाहिँ अब हाम्रोमा कहिलेकाहीँ आउनुहुन्थ्यो होइन। अब हुन्छ नि एकदम हात छाला क्या एकदम घटेको,
ए किन
के रिजन थियो चाहिँ थाहा थिएन। अब उसले भित्रभित्र पिर थियो होला, के प्रब्लम थियो होला, त्यो चाहिँ
त्यो
केही सेयर गर्नु भएन?
केही भन्नुभएको छैन होइन। अनि त्यसपछि त्यस्तो चाहिँ हुनुभएको थियो, आउनुहुन्थ्यो होइन। अनि हामीलाई सम्झाउनु
भनेपछि पहिलेको र बिहे गरे पछाडिको बोलीचालीमा अलिकति फरक थियो
अलिकति फरक थियो, अलिकति नर्मस देखिन्थ्यो क्या पहिलाभन्दा।
अनि घटेको, शरीर घटेको।
अनि आउनुहुन्थ्यो, अनि बिहे गर्नु हुँदैन बुनुहरू, यस्तो यस्तो हुन्छ, प्रब्लम हुन्छ घरमा, त्यस्तै मात्रै भन्नुहुन्थ्यो, अरू केही पनि भन्नुभएको
ए भनेपछि बिहे गरेर आएपछि चाहिँ तपाईँहरूलाई बहिनी हो बिहे गर्नु हुँदैन, यसरी समस्या हुन्छ भनेर एकदम अलिक निराशपन,
समस्या हुन्छ, निराशपन त्यस्तो देखाउनुहुन्थ्यो क्या। अनि किन, अनि स्ट्रङ हुनुहुन्थ्यो।
पहिलेको जुन स्ट्रङ मान्छे।
अनि किन के भयो त दिदी, किन के भयो, कसले के भनेर भन्दाखेरि त्यस्तो केही पनि होइन, मै आफै उस्तो रहेछ यतातिर, त्यस्तो टाइपको कुरा गर्नुहुन्थ्यो। त्यस्तो केही पनि भन्नुभएको छैन।
अहिले तपाईँ जस्तै तपाईँको आफ्नै फुपूको छोरी भन्नुभयो
म आफ्नै फुपूको छोरी।
भनेपछि उहाँ तपाईँको दिदी, यो
ए आफ्नै फुपूको छोरी होइन, म उसको मामाको छोरी हो, आफ्नै
उसको मामाको
मामाको छोरी चाहिँ उहाँ पर्नुभयो होइन?
मामाको छोरी।
छोरी भनेपछि यो घटनास्थलमा तपाईँ आउँदाखेरि तपाईँलाई चाहिँ के लाग्यो त? जस्तै यहाँ त अहिले के के विभिन्न खालको कुराहरू आइरहेको छ, तपाईँले चाहिँ के बुझ्नुभयो?
मैले चाहिँ के बुझेँ भने, अब के बुझेँ भन्नु खै, अब मैले बुझ्नै सकिनँ के हो के हो, के भन्नु भन्नु।
तपाईँ मृतक बहिनीको आमा
मेरो नाम सुक्रानी लिम्बू हो।
सुक्रानी लिम्बू, अनि तपाईँ जस्तै तपाईँको नानी रहेछ भर्खर बिहे भएको, कस्तो थियो तपाईँको छोरीको जस्तै व्यवहारहरू बिहे गरेपछि भेट भयो होला?
हजुर। मेरो छोरीको कस्तो पनि थिएन, राम्रै ठिकै थियो मेरो छोरी। यस्तो पागल पनि होइन, ऊ पनि होइन, मेरो छोरी पढेको पनि हो, बुद्धिजीवी पनि थियो मेरो छोरी। तर अब यो घरमा अब ज्वाइँले ल्यायो अनि भित्र्यायो, अनि त्यहाँदेखि यहाँ भित्र्याएदेखि मेरो छोरी माइत घरमा पनि आएको थिएन। आज आउने दिन उसको थियो, फोन गरेको थियो, तर आज आउने दिन उसले आउँछु आमा, देवरले भाइले लिएर आउँछु म, यसरी अब पूजाआजा गर्नु पर्यो, म ज्वाइँले उता बोलाउँदैछ, म दसैँ अगाडि नै म जानेवाला भएको छु भनेर चाहिँ उसले भनेर हामी फोनमा बात भयो।
त्यो चाहिँ तपाईँहरूसँग कुराकानी भएको थियो होइन छोरीसँग?
जस्तो जब हिजो उहाँ सुसाइड भने अहिले आत्महत्या गर्नुभयो हिजो, तर आजको दिन चाहिँ उहाँले तपाईँहरूलाई आमा बाबालाई भेट्छु भनेर भाकल गर्नुभएको थियो, भनौँ जानकारी गराउनु भएको थियो, तर एक दिन अगावै उहाँ चाहिँ यस्तो घटना भयो।
आज अब एक दिन, अब आज आउने दिनमा एक दिन अगाडि नै।
यस्तो घटना भयो। यो घटना चाहिँ कसरी थाहा पाउनुभयो आमा?
तर अब यस्तो
तपाईँहरू त तेह्रथुममा हुनुहुन्छ, धरानमा घटना भयो।
हामी यो घरकोले, यो उसको घरको मान्छेले कसैले हामीले फोन पनि गरेन, नगरेपछि अब हामीले थाहै पायौँ न।
हजुर
यो कहाँबाट थाहा पाइयो भने उता सिङ्गापुरदेखि मेरो भाइ पनि उता छ, यो ज्वाइँ पनि उतै छ। अनि मेरो भाइले फोन गरेर अब यहाँ यो नानीहरूले फोन गर्यो, अनि नानीहरूले सुन्यो, अनि नानीहरूले हामीले सुनायो।
हजुर।
यत्रो दिनमा पनि यो घरदेखि हामीले यस्तो भयो भनेर यो घरकोले हामीले फोनै गरेन, अनि फोन नम्बरै थिएन भन्छ। यत्रोमा अब सारा दुनियाँ सबै फोन बोकेको छ, खोजी खोजी पनि हामीले फोन गर्नुपर्ने हो कि होइन, त्यो चाहिँ म साह्रै चित्त बुझेको छैन।
भतिजीको विवाह करिब 4 महिना अगाडि हाम्रो घर भनेको तेह्रथुमबाट सुनसरीको यो धरानमा विवाह भएको हो। विवाह पश्चात चाहिँ आफ्नै श्रीमानको घरमा स्थायी रूपमा बसोबास गरिराखेको अवस्थामा अचानक हामी माइती पक्षले चाहिँ यो दुःखद घटना सुनियो र त्यो दुःखद घटना चाहिँ अस्तिको दिन चाहिँ हामीले करिब 12 बजे यो दुःखद घटना सुन्न पाइयो। त्यस पछाडि हामी करिब त्यही दिन अस्तिको दिनै बेलुका करिब 10 बजे यहाँ आइपुग्यौँ।
घटना चाहिँ तपाईँले कहाँबाट, यहीँबाट तपाईँहरूलाई खबर आयो कि कहाँबाट सुन्नुभयो तपाईँले यो घटनाको जानकारी चाहिँ?
यो घटना घटेको वास्तवमा यहाँ आएर बुझ्दाखेरि घटना घटेको बिहानको करिब 8 बजे भन्ने बुझिन्छ, तर यो घटनाको बारेमा यथेष्ट आधिकारिक ढङ्गले हामीले सूचना प्राप्त भनेको करिब 12 बजे 3-4 घन्टा पछाडि मात्रै हामीलाई सूचना प्राप्त भएको छ र त्यो सूचना पनि आधिकारिक त्यो घर परिवारबाट जुन हामीले बिहा गरेर चाहिँ दिएको परिवार सदस्य हुनुहुन्छ उहाँहरूबाट आधिकारिक ढङ्गले सूचना प्राप्त गरेको होइन, बाँकी अन्य तेस्रो माध्यमबाट सूचना प्राप्त गर्न सफल भइयो।
हजुर।
त्यही सूचनाको आधारमा चाहिँ हामी घटनास्थलमा चाहिँ आइपुग्यौँ। एकदमै रहस्य, यो चाहिँ एकदमै सुनियोजित, प्रायोजित र रहस्यमय घटना देखिन्छ र यसमा हामीले चित्त बुझाउने ठाउँै छैन।
रहस्यमय तरिकाले।
यो चाहिँ नि प्राकृतिक रूपमा चाहिँ आत्महत्या गरिएको अथवा चाहिँ स्वयं झुन्ड्याएर चाहिँ नि आफै आत्मदाह गरिएको भनेर हामीलाई विश्वासै छैन। त्यस कारणले चाहिँ यो बडो शङ्कास्पद ढङ्गको घटना को रूपमा हामीले लिइराखेको अवस्था छ। हामीले अस्तिको दिन आइपुग्यौँ बेलुका र त्यस पछाडि हामीले बेलुका अलिकति ढिलो गरी आइपुगेको कारणले गर्दा त्यसको भोलिपल्ट अर्थात् हिजो मात्रै हामीले हिजो बिहान मात्रै सब स्थल घटना घटेको स्थलमा आइपुग्यौँ र चाहिँ घटना एकदमै रहस्यमय ढङ्गले चाहिँ घटेको अवस्था देखियो। त्यो चाहिँ झुन्डिएर हामीले सुरुमा इन्फर्मेसन चाहिँ मृत्यु चाहिँ झुन्डिएर भएको हो भन्ने जुन सूचना प्राप्त गरेर आयौँ र घटनास्थलमा आइपुग्दाखेरि मृतक झुन्डिएको अवस्थामा भेटिएन र चाहिँ मृतक चाहिँ पुरै पलङमाथि उत्तानो पारेर सुताइराखेको अवस्था थियो र चाहिँ जुन झुन्डिएर चाहिँ मरेको भनेर हामीले सोचेर आयो त्यो घटनास्थलमा नदेख्दाखेरि झनै थप यो चाहिँ एकदमै रहस्यमय भयो भन्ने चाहिँ लाग्यो। त्यस कारणले हामीले अब यो तपाईँको घटनालाई रहस्यमय भएको कारणले अब यहाँ केही न केही रहस्य छ र चाहिँ यो कारबाहीको दायरामा अथवा तपाईँको चाहिँ गल्ती गर्नेलाई अथवा सजायको भागीदारी हुनुपर्छ भन्ने हिसाबले हामीले इलाका प्रशासन कार्यालय सुनसरी धरानलाई पीडितको तर्फबाट हामीले सत्य तथ्य छानबिन र अनुसन्धानको प्रक्रियालाई अगाडि बढाओस् भन्ने हिसाबले हिजो नै हामीले पीडितको तर्फबाट चाहिँ जाहेरी दर्ता गर्ने काम भएको छ। पछिल्लो समयमा कुनै पनि कुराकानी भएको छैन र अब हामीले सम्पर्क गरेका छैनौँ र उताबाट पनि सम्पर्क भएको छैन। त्यस कारणले गर्दाखेरि अझै यसमा पनि अब शङ्का गर्ने स्थिति झनै बलियो, झनै चाहिँ धेरै दायरा, शङ्काको दायरा बढेर गएको अवस्था छ। यद्यपि सान्त्वना स्वरूप हामीलाई के हुँदैछ कसो हुँदैछ भन्ने सम्मको इन्फर्मेसन जानकारी क्युरिसिटीहरू गर्ने काम भएको छैन। हामीले जुन चाहिँ नि झुन्डेर मर्यो, झुन्डेर चाहिँ नि सुसाइड गर्यो भन्ने खबर सुन्यौँ, हामीले सोच्यौँ होला सायदै झुन्डेरै मरेको होला, किन भन्दाखेरि मरिसके पछाडि स्वयं आत्महत्या भनेपछि झुन्डेरै गरिएको होला भनेर सोचेर आयो। तर त्यो वास्तविकता यता चाहिँ नि नदेख्दाखेरि त्यस पछाडि हामीले अब के हो यस्तो, हामी तपाईँहरूले झुन्ड्यौँ, झुन्डेर चाहिँ नि आत्महत्या गरियो भन्नुहुन्छ, यहाँ आउँदाखेरि त्यो अवस्था छैन के हो भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि करिब बिहानको 8-9 बजेतिर अलिकति उठ्ने टाइम ढिलो भएको कारणले सधैँ अलिक ढिलो उठ्ने गर्थ्यो। अब त्यो दिन चाहिँ अझै ढिलो खाना खाने बेलासम्मै नउठेको हुँदाखेरि चाहिँ के छ होइन सोधीखोजी परिवारको सदस्यबाट चाहिँ कोठामा सोधीखोजी गर्दाखेरि बोलाउँदाखेरि पनि नबोलेको, कराउँदाखेरि पनि नसुनेको अवस्था भयो। त्यस कारणले गर्दाखेरि अन्तिममा केही नलागेर चाहिँ ढोकालाई ढकढक्याएर अलिकति ढोकालाई ठेलेर भित्र हेर्दाखेरि चाहिँ देखिने गरेको स्थितिमा ढोकालाई पुर्याएर चाहिँ हेर्दाखेरि झुन्डिएको अवस्थामा देख्यौँ र हतपत ढोकालाई फोर्यौँ। त्यस पछाडि चाहिँ अब लासलाई चाहिँ मान्छे अलिकति बाँच्छ कि भन्ने हिसाबले चाहिँ हतपत झिकेर उतानो पारेर हामीले डोरीबाट निकालेर चाहिँ सुत्याएको हो। तर चाहिँ सुताउने क्रममा चाहिँ अब मृत्यु भइसकेको रहेछ। त्यस पछाडि हामीले चाहिँ प्रहरीमा जाहेरी दिएको हो। त्यस पछाडि चाहिँ अब अन्य प्रक्रियाहरू अगाडि बढाइएको हो भन्ने खालको कुराकानी गर्नुभयो। वास्तवमै यो घटना रहस्यमय भएको छ। यो चाहिँ एकदमै सुनियोजित र प्रायोजित षड्यन्त्रमूलक ढङ्गले घटना घटिएको कारणले गर्दाखेरि अब यत्रो चाहिँ एउटा व्यक्तिले अब आफ्नो जिन्दगी नै समाप्त गर्ने निर्णयमा पुग्नुको पछाडि कारण छैन भन्ने त प्रश्नै आएन। यो गम्भीर कारण छ। त्यसले गर्दाखेरि चाहिँ यो गम्भीर कारण भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सत्य तथ्य कुराहरूको चाहिँ अनुसन्धान पछाडि एउटा दोषी पक्कै पनि ठहरिनेछ र त्यो दोषीलाई चाहिँ हदैसम्मको चाहिँ कारबाही होस् भन्ने, कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो अथवा हामी पीडित पक्षको चाहिँ माग रहेको छ र त्यो सोही बमोजिम चाहिँ अहिले जाहेरीको प्रक्रिया अगाडि बढेको छ।
तपाईँलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, अब हामीले जुन अब विश्वास गरेर छोरी होइन हाम्रो छोरीलाई दियौँ। अब हाम्रो उहाँ जे भए पनि ज्वाइँ अहिले चाहिँ सिङ्गापुर पुलिसमा कार्यरत हुनुहुन्छ। अब भोलि गएर चाहिँ अनुसन्धानको दायरामा उहाँ पनि पर्न सक्नुहुनेछ होइन। त्यसले गर्दाखेरि जोसुकै परोस् होइन, तर चाहिँ नि पीडित पक्षलाई न्याय हुनुपर्छ र दोषीलाई हदैसम्म कारवाही हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ अहिले।